नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामीहरू कक्षा 6 को मायाको घर भन्ने पाठको मूल पाठ र सन्देश वाचन गर्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ।
प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू कक्षा 6 को अन्तिम पाठमा छौँ, मायाको घर। मैले स्क्रिनमा केही कुरा लेखेको छु, तपाईहरूले हेर्नुहोस् त। पाठ पढ्नुभन्दा पहिला हामीले यिनीहरूको बारेमा थोरै जानकारी लिन सक्यौँ भने हामीलाई यो पाठ बुझ्न सजिलो हुन्छ। गुफा, कुन जीव जन्तु अथवा कुन प्राणी गुफामा बस्छ त? बाघ गुफामा बस्छ। दुलो भन्नुहोस् त, ठिक भन्नुभयो, सर्प दुलोमा, मुसो दुलोमा बस्छ। गुण ठिक भन्नुभयो, चरा ठिक भन्नुभयो, मौरी बस्ने ठाउँलाई घार भनिन्छ। तबेला ठिक भन्नुभयो, घोडा तबेलामा बस्छ, घोडा बस्ने ठाउँ तबेला हो। खोर, बाख्रा खोरमा बस्छ। गोठ, गाई गोरु भैँसी गोठमा बस्छन्। हात्ती बस्ने ठाउँलाई हात्तीसार भनिन्छ। सब कुरा तपाईहरूले ठिक भन्नुभयो। अब हेर्नुहोस् त, मायाको घर भन्ने पाठ छ नि, यो पाठ चाहिँ हाम्रो घरको कथा छ यस पाठभित्र, हाम्रो गाउँको कथा छ यस पाठभित्र, हाम्रो समाजको कथा छ यस पाठभित्र। त्यस कारणले गर्दा यस पाठको नाम भयो सामाजिक कथा। मायाको घर कस्तो कथा हो? सामाजिक कथा हो। किन? किनकि छोराछोरी विदेशमा छन् भने बुवा आमा गाउँमा हुनुहुन्छ, छोराछोरी सहरमा छन् भने बुवा आमा गाउँमा हुनुहुन्छ, बुवा आमा यहाँ हुनुहुन्छ भने, सहरमा हुनुहुन्छ भने छोराछोरी विदेशमा छन्। तसर्थ यही कुरालाई लेखकले माया ठकुरीज्यूले हामीलाई बुझाउन खोज्नु भएको छ। कथाको मूल भाव भनेको भाइ बहिनीहरू, हाम्रो समाजमा कस्ता कस्ता घटनाहरू घट्छन् त, हाम्रो समाज कतापट्टि गइरहेको छ त भन्ने कुरा पनि यस पाठले देखाउन खोजिरहेको छ। आउनुहोस्, म सरसर्ती कथालाई पठन गर्छु, तपाईहरू नबुझेका ठाउँमा रेखाङ्कन गर्नुहोला। हामी अर्को कक्षामा ती रेखाङ्कन गरेका शब्दहरूलाई चर्चा गरेर बुझ्ने प्रयास गर्नेछौँ। मायाको घर। बाबु, ए बाबु, दुध स्वाट्टै पार त। हत्तेरी हजुरआमा, मलाई डिस्टर्ब नगर्नु न, विद्यालयको बस आउनै लाग्यो होला। आज म अलिक हतारमा छु क्या हजुरआमा। नकुल उसकी हजुरआमालाई हरेक बिहान यस्तै तर्कवितर्कले अल्मल्याउँथ्यो। मेरो प्यारो नातिले राम्रोसँग खायो भने पो बलियो हुन्छ अनि राम्रोसँग पढ्न सक्छ, हजुरआमाले भन्नुभयो। ए नकुल, तिमीले हजुरआमालाई कति दुःख दिएको हँ? एक गिलास त हो नि, स्वाट्ट पार बाबु। मेरो छोरो ज्ञानी छ, हेर त आफ्नी प्यारी हजुरआमाले कति माया गरेर दिनुभएको। ल ल ल ल, झट्ट पिइहाल, नकुलकी आमाले भन्नुभयो। ओहो, हाम्री हजुरआमाले पनि कति जिद्दी गर्नुभएको होला। नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो र घटघटी पियो। हजुरआमाले नातिलाई हेर्दै मुस्कुराउनु भयो र स्याबास मेरो नाति भन्दै रित्तो गिलास लिएर भित्र पस्नुभयो। नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। हजुरआमा हातमा स्वेटर बुन्दै आएर नकुललाई भन्नुभयो, म मेरो प्यारो नातिलाई जाडो हुन्छ भनेर स्वेटर बुन्दैछु। खै त यो स्वेटर नापौँ, यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर, हा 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 हा। हजुरआमा पनि गाडी आइसक्यो होला, मलाई अबेर भइसक्यो, चाहिँदैन यो स्वेटर, यो स्वेटर बुइटर चाहिँदैन, म त हिँडेँ है। नकुल झोला बोकेर घर बाहिर निस्कियो। विद्यालय पुग्न साथ उसले आफ्नो मिल्ने साथी मिलनसँग कुरा गर्न थाल्यो। आज हामी कहाँ जान्छौँ होला? कुन नयाँ ठाउँ जाने होला है? निकै रमाइलो पो हुने भयो होइन त नकुल? मिलनले भन्यो। ठिक त्यसै समयमा कक्षा शिक्षक टुप्लुक्क आइपुग्नुभयो, कक्षामा आइपुग्नुभयो, आउनुभयो। हेर्नुहोस् नानी बाबुहरू, हरेक महिना जस्तै आज पनि हामी शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ। भ्रमणमा देखेका, सुनेका, अनुभव गरेका कुरा टिपोट गरेर भोलि सबैले कक्षामा सुनाउनुपर्छ। त्यसैले कापी कलम बोक्न चाहिँ नबिर्सिनुहोस् है। हुन्छ गुरुआमा, तर आज हामी कहाँ जाने नि गुरुआमा? नकुलले उत्सुक हुँदै सोध्यो। आज हामी मायाको घर भन्ने वृद्धाश्रममा जाँदैछौँ। त्यहाँ वृद्ध हजुरबुबा हजुरआमाहरू बस्नुहुन्छ, गुरुआमाले भन्नुभयो। के हजुरबुबा हजुरआमाहरू बस्ने पनि छुट्टै घर हुन्छ र गुरुआमा? नकुलले उत्सुक भएर सोध्यो। मिलन केही बोलेन। निरुता, कल्पना, शान्ता, सुशीला, रूपक, चमेली, अखिलेश, रतिया, भोजमानहरू मिठा मिठा गफ गर्दै गाडीमा चढे। मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो। ए मिलन, किन चुप लागेको? साथीहरू कस्तो रमाएका छन्, तिमी भने किन एक्लै धुमधुम्ती बसेको? नकुलले सोध्यो।
मलाई अलि सन्चो भएन, त्यसै गरी त्यसै त्यसै रिँगटा लागे जस्तो भयो, मिलनले भन्यो। केही बेरमै गुडिरहेको बस एउटा गेटका अगाडि घ्याच्च रोकियो। सबैजना बसबाट हुरुरु तल ओर्लिए। गेटमा ठूला अक्षरले मायाको घर लेखिएको थियो। सबैजना गेटभित्र गए। गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनुभयो। त्यहाँ धेरैजना पाका आमा बुवा हुनुहुन्थ्यो। दुई दुईजना विद्यार्थीहरूका समूह बनाएर प्रत्येक हजुरबुबा हजुरआमासँग अनुभव साटासाट गर्ने कार्यक्रम बनाइयो। नकुल र मिलनको समूह एकजना वृद्धसँग पर्यो। तिनैजना चौरमा रहेका ठुलो रुखको फेदमा बसेर कुरा गर्न थाले। नमस्ते हजुरबुवा, मेरो नाम नकुल अनि मेरो साथीको नाम मिलन। हामी हजुरबुबालाई केही प्रश्न सोध्न सक्छौँ? नकुलले चौरमा बस्दै भन्यो। नमस्ते बाबुहरू, मेरो नाम हर्कजित हो। यहाँ तपाईँहरू जस्तै नानी बाबुहरू आउनुहुन्छ, विभिन्न जिज्ञासा राख्नुहुन्छ, जान्ने इच्छा राख्नुहुन्छ, रमाइलो गरेर जानुहुन्छ। कसैले त आफ्नो जन्मदिन पनि यहीँ मनाउनुहुन्छ। चस्मा मिलाउँदै हजुरबुवाले भन्नुभयो। तपाईँको घर कहाँ हो हजुरबुवा? किन यहाँ बस्न आउनुभएको? नकुलले सोध्यो। मेरो घर त काठमाडौँ नै हो, वृद्ध बुबाले भन्नुभयो। तपाईँको घरमा को को हुनुहुन्छ त? किन यहाँ एक्लै बस्न आउनुभएको? के तपाईँलाई घरको याद आउँदैन हजुरबुवा? नकुलले जिज्ञासा राख्यो। म छोरा बुहारी र नाति नातिनीसँग बस्थेँ। मेरी नातिनीले मलाई धेरै माया गर्थिन्। सधैँ चक्लेट बाँडेर मात्र खान्थिन्। छोरा बुहारी दुवै जागिरे थिए। नातिनी पनि विद्यालय जाने उमेरकी भइन्। म आफै नातिनीलाई विद्यालय लाने ल्याउने गर्थेँ। नातिनी अत्यन्त चञ्चल स्वभावकी थिइन्। बाटामा मलाई विभिन्न प्रश्न सोधिरहन्थिन्। उनका प्रश्नको उत्तर दिन पाउँदा मलाई पनि औधी रमाइलो लाग्थ्यो। उनी मुसुक्क हाँस्थिन्। मेरो सारा थकाइ मेटिन्थ्यो। समय यसै गरी बित्दै थियो। एक दिन मेरी बुहारीले यो मायाको घरका बारेमा बताइन्। अब त नातिनी पनि एक्लै विद्यालय आउन जान सक्ने भइन्। छोरा बुहारी दिनभरि जागिरमा जाने, म एक्लै धुमधुम्ती घरमा बसेर पट्यार लाग्दो जिन्दगी बाँचिरहेको थिएँ। बुहारीले वृद्धाश्रमको कुरा गरेपछि मेरो मन त्यतै तानियो। छोरा र नातिनीले घरमै बस्न अड्डी कसेका थिए। मलाई बुहारीको कुरा ठिकै जस्तो लाग्यो। म यहाँ आएको पनि एक वर्ष भइसक्यो। समय समयमा नातिनी आउँछिन्, घन्टौँसम्म मसँग खेल्छिन्, रमाउँछिन् अनि घर जाने बेलामा आँखाभरि आँसु पार्दै मलाई घर फर्किन अनुरोध गर्छिन्। म आफ्नो मुटु दह्रो पार्छु, सकेसम्म आँसु लुकाउने प्रयास गर्छु। अनायासै भर्रर आँसु झर्छन्। नातिनी आउँछिन् र आँसु पुछिदिन्छिन्। म नातिनी गएको बाटो हेर्दा हेर्दै कहिलेकाहीँ यही चौतारीमा टोलाएर भुसुक्कै निदाउँछु। यहाँ म जस्ता धेरै पाकाहरू बस्छौँ, सुख दुःखका कुरा गर्छौँ, वृद्ध बुबाले भन्नुभयो। हजुरबुबाका कुरा सुनेर मिलन सुकसुक रुन लाग्यो। नकुलले मिलनलाई सोध्यो, के भयो तिमीलाई मिलन, किन रोएको यसरी? ल ल, धेरै भावुक नबन, बरु तिम्रो मनमा केही लागेको भए हामीलाई भन, आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ। मलाई आज मेरो हजुरबुबाको झल्झल्ती याद आयो। हजुरबुबाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई भने हजुरबुबाको गन्थन पटक्कै मन पर्दैनथ्यो। हजुरबुबा कान कम सुन्नुहुन्थ्यो, बोल्दा पनि ठुलो स्वर निकाल्नुहुन्नथ्यो। मलाई कथा त सुनाउनुहुन्थ्यो, तर मलाई पटक्कै मन पर्दैनथ्यो। म मेरो हजुरबुबालाई धेरै दुःख दिन्थेँ, तर उहाँ मुसुक्क हाँस्नु मात्र हुन्थ्यो। घरमा आमा बुबाले पनि हजुरबुबाको बानी मन पराउनुहुन्नथ्यो। बुबाले लुकाएर दिएको खानेकुरा, लुगाफाटो आमाले थाहा पाउँदा घरै उचालेर कराउनुहुन्थ्यो। म आमाको पक्ष लिएर कुरा लगाउँथेँ, बुबा चुप लागिरहनुहुन्थ्यो। हजुरबुबा मन अमिलो पारेर आँखाभरि आँसु बोकेर नबोली बस्नुहुन्थ्यो। समय यसरी नै बित्दै गयो। एक दिन बुबाले हजुरबुबालाई खै कहाँको वृद्धाश्रममा छाडेर आउनुभएछ। 3 वर्ष भयो मैले हजुरबुबालाई नभेटेको, हजुरबुबाको काखमा सुतेर कथा नसुनेको, हजुरबुबाको औँला समातेर नघुमेको। म मेरो हजुरबुबालाई भेटेर माफी माग्न चाहन्छु, सधैँ सँगै लिएर घर जान चाहन्छु। मलाई आज पछुतो लागेको छ। मैले मेरो हजुरबुबालाई चिन्नै सकिनँ। मिलन रुन थाल्यो। ल नानी नरौ, यसमा तिम्रो केही गल्ती छैन। हामी बुढाबुढीहरूको अलि कचकचे बानी हुन्छ, अनि केटाकेटीहरूको पनि त चकचके नै त हुन्छ नि स्वभाव। तिमीले आफ्ना मनका कुरा आफ्ना आमा बुबालाई भन, उहाँहरूले अवश्य तिम्रो कुरा सुन्नुहुनेछ, तिम्रो हजुरबुबासँग अवश्य भेट गराउनुहुनेछ, हर्कजितले भन्नुभयो। उहाँहरूले मान्नुहोला त? मिलनले जिज्ञासा राख्यो। अवश्य मान्नुहुनेछ, तिमी चिन्ता नगर, ढुक्क पर, हर्कजितले धाप मार्दै भन्नुभयो। मिलनले आँसु पुछेर पुलुक्क हेर्दै भन्यो, साँच्चै हो हजुरबुवा? मिलन, हजुरबुवाले भनेको साँच्चै हो?
मेरो त हजुरआमा घरमै हुनुहुन्छ, मलाई त हजुरआमाको अति नै माया लाग्छ, हजुरआमाको काखमा सुतेर कथा नसुनिन्द्रै लाग्दैन, नकुलले भन्यो। गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भए, आआफ्नो खाजा खाए, रमाइला गीत गाए, नाचे, रमाए। हजुरबुबा हजुरआमाका अनुभवका कथा सुने, सुनाए। आँखाका नानी जस्ता बालबालिकाहरू अनुभवका खानी पाकाहरूको सम्मानमा रमाए, ताली बजाए। 3 बजेपछि मायाको घरबाट बिदा लिएर विद्यालय फर्की आआफ्ना घर गए। घरमा पुग्न साथ गेटबाटै हजुरआमा भन्दै नकुल दौडियो। सधैँ झैँ हजुरआमा मुसु मुसु हाँसेर उभिरहनु भएको थियो। लौ मेरो नाति आएछ, झट्ट लुगा फेर। मैले नातिलाई मनपर्ने खाजा खिर बनाएकी छु, कपाकप खाऊ अनि घुम्न पनि जाउँला, हजुरआमाले भन्नुभयो। नकुलले खुसी हुँदै भन्यो, पहिला हजुरआमाले मलाई बुनिदिनु भएको स्वेटर हेरौँ न, कलर चाहिँ मलाई मनपर्ने हुनुपर्छ है। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा सक्नुभन्दा पहिला म कक्षा कार्यको मूल्याङ्कन गृह कार्यमा गर्ने गर्छु र गृह कार्य चाहिँ तपाईहरूलाई नकुल र मिलनले कुन कुन विषयमा छलफल गरे, तपाईहरूले कक्षामा कसरी बुझ्नुभयो भन्ने कुरा चाहिँ म गृह कार्यबाट मूल्याङ्कन गर्नेछु। र अर्को गृह कार्य हेर्नुहोस् त, समाज सुधार्न हामीले के गर्नुपर्छ, एक अनुच्छेद लेख्नुहोस् त, पाठका आधारमा लेख्नुहोला है। हामीले पाठमा के कुरा सिक्यौँ, हामीले के कुरा सिकाउन खोजेको छ यो सामाजिक कथाले, एक अनुच्छेद मात्रै लेखेर ल्याउनु होला। तपाईलाई आजको कक्षा सकिसकेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव, गुनासा, सरसल्लाह छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।